मोबाइलमा त सबैको मेसेज आउँछ होला हैन। मेसेज आए पनि कसैको मेसेन्जरमा आउँछ होला, कसैको टेक्स्ट मेसेज भनेर मोबाइलमा आउँछ होला। टेक्स्ट मेसेज भनेको एसएमएस भनेको, र कसैको मेसेन्जरमा आउँछ होला। त टेक्स्ट मेसेज एसएमएसमा आए पनि मेसेन्जरमा किन आउँदैन हैन, त्यो हेर्नको लागि यो भिडियो त हेर्नै पर्छ हजुरले। 2 मिनटको भिडियो हो। तर धेरै मान्छेहरूको मोबाइलमा एसएमएस आउँछ तर कसैलाई थाहा पनि हुँदैन, किनभने कसैको मोबाइल साइलेन्टमा हुन्छ, कसैको मोबाइल हुँदैन हैन। तर पनि एनसेलले र एनटिसीले र मान्छेले कुनै व्यक्तिगत मान्छेले यति मेसेज गरिरहेको हुन्छ कि त्यो मान्छेले गरिरहेको हुन्छ कि व्यक्तिगत मान्छेले गरिरहेको हुन्छ कि त्यो कुनै सर्भिस प्रोभाइडरले गरिरहेको हुन्छ थाहै हुँदैन। तर मान्छेले फेसबुक मेसेन्जर र वाट्सएपहरू यति चलाउँछन् कि टिकटक यति चलाउँछन् कि फोनमा एसएमएस टेक्स्ट आएको थाहै पनि हुन्न। किनकि एनसेलले पनि यति गर्छ कि एनटिसीले पनि यति गर्छ कि त्यो हो यही होला भनेर मान्छेले इग्नोर गरिरहेको हुन्छ, हेर्दै हेर्दैन। अनि मेसेन्जर चलाइरहेको हुन्छ, टिकटक पनि चलाइरहेको हुन्छ, अरू के चलाइरहेको हुन्छ थाहै हुन्न। मेसेन्जर आएको कि नआएको थाहै हुन्न, आए पनि इग्नोर गरिन्छ। मान्छेले आएको भने त पछि त इन्फर्म गरेर मेसेज आएछ हेर है म मेसेज गर्छु भनेर गरेपछि बल्ल थाहा हुने हो। तर एसएमएस पनि मेसेन्जरमा आउने बनाउन मिल्छ, तर कसरी बनाउनु मिल्छ भन्ने कुरो 2 मिनटको भिडियोमा हेरेर तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यो एसएमएस मेसेन्जरमा आउने कसरी बनाउने त यो भिडियोमा हेरेर थाहा हुन्छ तपाईँलाई। त्यसै गरी म भिडियोतर्फ लैजान चाहन्छु। ल आउनुहोस् भिडियोतिर जाउँ है त। सुरु गरौँ हाम्रो भिडियो। पहिला चाहिँ हामीले मेसेन्जर खोल्नु पर्यो। मेसेन्जर, मेरो मेसेन्जर यहाँ छ। मेसेन्जर खोलिसकेपछि हाम्रो च्याट्सको साइडमा माथि हेडको माथिको टपमा च्याट्सको साइडमा प्रोफाइल पिक्चर छ। प्रोफाइल पिक्चरमा क्लिक गर्नु पर्यो, प्रेस गर्नु पर्यो र खोज्नु पर्यो। स्क्रोलिङ डाउन गर्दै एसएमएस लेखेको छ, एसएमएसमा थिच्नु पर्यो। एसएमएसमा थिचिसकेपछि यहाँ एसएमएसलाई अन इनेबल गरिदियो भने मोबाइलको एसएमएस मोबाइलमा एसएमएस आउनुको सट्टा एसएमएस चाहिँ मेसेन्जरमा आउँछ हैन। अब यसले भन्छ set Messenger as your default SMS app भनेर भनेको। मेसेन्जरलाई पनि एसएमएसको तरिकाले नै युज गर्न सकिन्छ भनेर भनेको छ। यसलाई अब मेसेन्जरमा सिलेक्ट गरेर सेट एज डिफल्ट गर्नु पर्यो। अब मोबाइलमा आउने एसएमएस सबै मेसेन्जरमा आउन थाल्छ। ट्राई गर्ने हो, एकछिन ट्राई गरौँ न त। देख्नुभयो त, आइसक्यो है। हामीले कुनै कुनै बेलामा थाहा पाउँदैनौँ नि एसएमएस मोबाइलमा आएको भनेर। अब यसरी थाहा पाइन्छ। अब सिधै मेसेन्जरमा आउँछ। के कोड आइरहेछ, ओटिपी कोड आइरहेको रहेछ। अब यसरी आउँछ। यसलाई बन्द गर्ने तरिका भनेको यहीँ गएर प्रोफाइल पिक्चरमा गएर स्क्रोलिङ डाउन गरेर एसएमएसमा गएर त्यही अनलाई डिजेबल गर्दै नै हुन्छ। अनलाई डिजेबल गर्ने, डिजेबल गरेपछि फेरि हट्छ, फेरि आउन छोड्छ। अहिले चाहिँ यति नै बुझौँ है। यति गरिदिएपछि सबै एसएमएस टेक्स्टहरू सबै मेसेन्जरमा आउन थाल्छ। अनि हामीलाई नोटिफिकेसन हुन्छ कि नोटिफाई हुन्छ कि कसैको मेसेज आएको रहेछ, कसैले मेसेज गरेको रहेछ, लाइन नहुँदा पनि मेसेज गरेको रहेछ भन्ने थाहा हुन्छ हामीलाई। जाँदा जाँदा यो भिडियोको अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि भिडियो मन परे लाइक गरिदिनु होला र भिडियो मन नपरे के के छ गल्ती, के छ मिस्टेक, के पुगेको छैन, कसो के कस्तो पुगेको छैन त्यो कमेन्ट प्रतिक्रिया कमेन्ट गरिदिनु होला। र आफ्नो साथीभाइहरूलाई, दिदीबहिनीहरूलाई, बाबाआमा विदेशमा रहनुभयो, नेपालमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई सेयर गरिदिनु होला र भिडियो हेरिदिनु होला। हस् त।